दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भोलि र पर्सि तीव्र हावाहुरी चल्ने सम्भावना, सतर्कता अपनाउन आग्रह। पर्यटकहरूलाई प्रहरीका 14 मोटरसाइकल हस्तान्तरण। वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयमा भर्ना सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतले दियो यस्तो आदेश। संसदको शपथ चैत्र 12 गते सिंहदरबारमा अरू के कुरामा छलफल भयो त? कर्मचारी र मतदातालाई धन्यवाद दिन मुगु र जुम्ला पुगिन् प्रधानमन्त्री सुशीला कार्की। प्रचण्डले हल नगरेको टिआरसी अब बालेन र रविको काँधमा, 13 दिन बित्दा पनि उठाइएन इनिसाको शव। ज्ञानेन्द्र शाही बने राप्रपा संसदीय दलको नेता। राप्रपा संसदीय दलको नेतामा ज्ञानेन्द्र, प्रमुख सचेतकमा खुसबु। वैकल्पिक सरकार बन्दैन तर रासपाको विपक्षमा 47,37,000 मत जोडजाम। पिकअपको टक्करबाट एकको मृत्यु, एक घाइते। आशिका तामाङको निर्देशनपछि धादिङका 13वटै पालिकाले जनाए आपत्ति। फिल्मको नाममा सार्वजनिक बजेट दुरुपयोग, गाउँपालिका अध्यक्षसहित चारजना विरुद्ध मुद्दा। चाम्पाङले म जस्तो कर्णालीको भुइँ मान्छेलाई विश्वास गर्नुहुन्छ भन्ने सोचेकी थिएन, सांसदको जिकिर। गगन थापाको राजीनामा 2 महिनामै ओली प्रचण्ड वर्षौंदेखि सत्तामा, हारुन या जितुन राजीनामा दिने लिँदैनन् नाम। प्रचण्ड सहितका पुराना दलहरू चुकेको भन्दै अब रासपाको काँधमा, राष्ट्रपति पौडेललाई बुझाइयो निर्वाचन प्रतिवेदन। निर्वाचन आयोगले राष्ट्रपतिमा पेश गर्यो निर्वाचन प्रतिवेदन। अब सरकार बनाउन खुल्यो बाटो। एमालेको सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने पद्मा अर्यालको भनाई। निर्माणाधीन सडकमा दुर्घटनाको जोखिम सचेतना बोर्ड राख्दै प्रहरी। नैनीतालका नेपाली मजदुर भन्छन्, नयाँ सरकारबाट स्वदेशमै रोजगारीको आशा गरेका छौँ। चौधरीलाई आम माफी विरुद्ध मुद्दाको सुनवाई स्थगित। वन डढेलो रोक्न नवलपरासी पूर्वमा सचेतना सप्ताह सुरु। राष्ट्रिय सभामा गृहमन्त्री अर्यालको मनोनयन विरुद्ध सर्वोच्च अदालतमा रिट। भलगर कुट्ने कार चालक परे पक्राउ। रविको मुद्दा फिर्ता सम्बन्धी रिटमा आदेशको तयारी, बहस सकियो। सांसद आशिका तामाङको निर्देशनप्रति धादिङमा 13 स्थानीय तहको असन्तुष्टि। दर्शकवृन्द, अब भने पुरा समाचार। जल तथा मौसम विज्ञान विभागले लुम्बिनी र कोशी प्रदेशका विभिन्न स्थानमा भोलि र पर्सि तीव्र हावाहुरी चल्ने पूर्व अनुमान गरेको छ। भोलि लुम्बिनीको दाङ, नेपालगञ्जसहित तराई क्षेत्रको आसपासका जिल्ला र पर्सि कोशीको विराटनगर, धनकुटा र धरान क्षेत्रको आसपासमा जिल्लामा तीव्र हावाहुरी चल्ने पूर्वानुमान विभागले गरेको छ। उक्त हावाहुरीको वेग 33 मिटर प्रति सेकेन्ड र 119 किलोमिटर प्रति घण्टा रहने बताइएको छ। विभागद्वारा आज जारी सूचनामा हावाहुरीले रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध रिटमा बहस सकिएर आदेशको तयारी भइरहेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलास बिहिबार बहस सकिएको छ। यो रिटमा सोमबारदेखि रिटमा सुनवाई हुँदै आएको छ। रविको मुद्दा फिर्ता गर्न महाधिवक्ता भण्डारीले निर्णय गरेकी थिइन्। उनले आवश्यक प्रक्रियाका लागि सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयमा निर्देशन दिएकी थिइन्। त्यही निर्देशन विरुद्धमा परेको मुद्दाको आज सुनवाई सकिएको छ भने अब आज आदेश आउने सम्भावना प्रबल रहेको बताइएको छ। त्यस्तै देशले कठिन परिस्थितिमा पनि लोकतान्त्रिक अभ्यासलाई सफल बनाएको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। बिहिबार कर्णाली पुगेर प्रधानमन्त्री कार्कीले यस्तो बताएकी छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन कार्यक्षेत्रमै खटिएर भूमिका निर्वाह गर्ने कर्मचारी, सुरक्षाकर्मी तथा आम नेपाली नागरिकप्रति धन्यवाद व्यक्त गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्की आज बिहान मुगु जिल्लाको रारा पुगेकी हुन्। त्यहाँ जिल्ला स्तरीय सुरक्षा प्रमुखहरूसँग अन्तर्क्रिया समेत गरेकी थिइन्। त्यसपछि उनी जुम्लाको खलङ्गा पुगेर जिल्ला स्तरीय सुरक्षा प्रमुखहरूसँग अन्तर्क्रियामा सहभागी भइन्। सो क्रममा उनले सीमित स्रोत साधन र कठिन भूगोलको बावजुद पनि प्रभावकारी संयमन र प्रतिबद्धताका साथ निर्वाचन सम्पन्न गराएको भन्दै सुरक्षा निकाय र कर्मचारीको प्रशंसा गरेकी छन्। उनले स्थानीय बासिन्दासँग पनि भेटघाट तथा अन्तर्क्रिया गर्दै निर्वाचनलाई शान्तिपूर्ण र सफल बनाउन देखाइएको एकता, सद्भाव र सहकार्यप्रति विशेष धन्यवाद व्यक्त गरेकी छन्। यसै क्रममा प्रधानमन्त्री कार्कीले जुम्ला स्थित कर्णाली प्राविधिक शिक्षालयको अवलोकन पनि गरेकी छन्। 2037मा स्थापना भएको उक्त स्थापनालाई नेपालकै पहिलो प्राविधिक शिक्षालय मध्ये एक मानिएको छ। प्रधानमन्त्री कार्कीको यो भ्रमणको उद्देश्य मुख्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा धन्यवाद व्यक्त गर्नुको साथै छोटो कार्यकालमा सरकारलाई प्राप्त जनसमर्थनप्रति कृतज्ञता प्रकट गरिरहेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिएका छन्।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदनमा राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। आयोगले बिहिबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेको जनाइएको छ। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले त्यो प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालयले पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा प्रकाशन शुक्रबार गर्ने निश्चित भइसकेको आयोगले जनाएको छ। यो सँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास गर्ने र संसद सचिवालयले शपथ ग्रहण लगायतका काम गर्ने बाटो खुलेको छ। संघीय संसद सचिवालयले चैत्र 12 गते 2 बजे निर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय गरिसकेको जानकारी प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिए। फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहज र स्पष्ट रूपमा बहुमत 2 सिट कम 2/3 ल्याएको छ। 182 सिट जितेको रासपाले एकल सरकार बनाउने तयारी गर्नेछ। पार्टीले निर्वाचनको क्रममा नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जनता मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति यसैलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेकाले अब त्यो काम गर्नका लागि शपथ कुरिरहनु नपर्ने जानकारहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलको नेतामा ज्ञानेन्द्र शाही चयन भएका छन्। पार्टीको बिहिबार बसेको संसदीय दलको बैठकले दलको नेतामा शाही र प्रमुख सचेतकमा खुशबु ओलीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राप्रपाले 5 सांसद पाएको छ, जसमध्ये प्रत्यक्षमा 1 र समानुपातिक प्रणालीबाट 4 सांसद निर्वाचित भएका छन्। शाही जुम्लाबाट प्रत्यक्षमा निर्वाचित भएका हुन्। शाहीले 14,816 मत प्राप्त गर्दै जुम्लामा दोस्रो पटक निर्वाचित भएका हुन्। धादिङबाट निर्वाचित सांसद आशिका तामाङले सवारी साधनमा लगाइएको कर बन्द गर्न निर्देशन दिने धादिङका 13वटै पालिकाले आपत्ति जनाएका छन्। जिल्लाका सबै स्थानीय तहका प्रमुख, उपाध्यक्ष, अध्यक्ष, प्रमुख संयुक्त बैठकले स्थानीय तहको संवैधानिक अधिकारमाथि ठाडो हस्तक्षेप भएको ठहर गरेको छ। साथै कडा परतको चेतावनी पनि दिएको छ। नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाको नेतृत्वमा बसेको बैठकले नेपालको संविधानको 2072 को धारा 133 को 1 प्रसङ्ग स्थानीय तहको सम्बन्ध सहकारी अस्तित्व र संविधानको सिद्धान्तमा आधारित हुने संवैधानिक व्यवस्थाप्रति पूर्ण प्रतिबद्धता व्यक्त संविधानको अनुसूची 8 मा व्यवस्था भएको एकल अधिकार निर्बाध रूपमा गर्नु सुनिश्चितताका लागि संघीय सरकारले ध्यान आकर्षण गराइएको छ। विज्ञप्तिमा नवनिर्वाचित सांसद तामाङले संविधान एवं कानुन विपरीत जारी भएका निर्देशन र जिल्ला प्रशासन कार्यालयका तर्फबाट चैत्र 3 गते पालिका प्रेषित पत्रलाई स्थानीय सरकारको संवैधानिक अधिकार कुण्ठित गरी प्रशासन मार्फत अंकुश लगाउने प्रयासको रूपमा व्याख्या गरिएको छ। संघीयताको मर्म अनुसार तिनै तहका सरकारबीच पारस्परिक सम्मान, विश्वास, सहकार्य र संयमनलाई अगाडि बढ्न संघ, प्रदेश सरकार र मातहतका निकायहरूको ध्यान आकर्षण गराउँदै सहकार्य, संयमन र सहअस्तित्वलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्ने जनप्रतिनिधिले अनुरोध गरेका छन्। आशिकाले स्थानीय तहले उठाउँदै आएको कर खारेज गर्न सामाजिक निर्देशन दिएकी थिइन्। ढुवानीको बाटो प्रयोग गरेका आधारमा कर लिने न्यायोचित नहुने भन्दै उनले मुख्य मलेखुबाट ताल्लीसम्म जाने कुनै पनि सवारी साधनले शुल्क तिर्न नपर्ने बताएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध विभिन्न अदालतमा विचाराधीन अभियोग पत्रहरू संशोधन गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटाउन स्वीकृति दिने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई सकिएको छ। गत आइतबारदेखि न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा भइरहेको सुनवाई आज सकिएको छ। यस रिटमाथि आदेश आउन भने बाँकी छ। बिहिबार निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र निवेदक स्मृति अधिकारीले जवाफी बहस गरेका छन्। विपक्षीहरू महाधिवक्ता र रवि लामिछानेको वकिलहरूले बहस सुनाइसकेपछि निवेदक वकिलहरूले जवाफी बहस गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले अभियोग संशोधन गर्ने कानुनी व्यवस्थाको अर्थ कसुर नै झिक्ने होइन, केही गल्ती भएमा सच्याउने मात्र भएको तर्क गरे। संशोधन भनेको कुनै त्रुटि भएमा सच्याउने अर्थ लाग्छ, संशोधनको पुरै अर्थ पुरै कसुर नै झिक्नु मिल्छ भन्दै उनले प्रश्न गरेका छन्। अभियोग पत्र संशोधन गरेर दुईवटा कसुर हटाएपछि सहकारी पीडितलाई रकम फिर्ता गर्न सकिने भनेर महाधिवक्ताले भनेबाटै यो त्रुटि सच्याउनका लागि होइन भन्ने थाहा पाएको उनको भनाइ छ। यसैगरी महाधिवक्ता कार्यालयले आफ्नो अधिकार क्षेत्र बाहिर गएर संशोधन गरी फिर्ताको निर्णय लिएको उनले तर्क राखेका छन्। सरकारी वकिलको काम अभियोजन गर्ने हो। राजनीतिक रूपमा प्रभावित भएर रवि विरुद्ध मुद्दा दर्ता भएको रहेछ भने त्यो न्यायालयले निर्णय गर्छ नि, जसले मुद्दा चलाएको छ उसैले फैसला गर्न मिल्छ। श्रीमान, विधिको शासन अनुसार चल्नु पर्ला नि, त्रिपाठीले प्रश्न गरे। उनले मुलुकको सम्पत्ति शुद्धिकरण गर्नेलाई उन्मुक्ति दिने भएकाले नेपाल ग्रे लिस्टमा रहेको तर्क गर्दै उनले लामिछानेको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गरिए कालो सूचीमा पर्न समेत सक्ने बताएका छन्। राजनीतिक रूपमा सक्रिय व्यक्ति, हाई प्रोफाइल व्यक्तिको केस फिर्ता लिने हो भने ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्न सक्छौँ, अन्तर्राष्ट्रिय लगानीबाट वञ्चित हुन्छौँ उनले भनेका छन्। उनले बहस गर्ने क्रममा न्यायाधीश सुवेदीले यो विषयमा सर्वोच्चले सुनवाई गर्दा जिल्ला अदालतको क्षेत्र अधिकार हस्तक्षेप हुन्छ कि हुँदैन भनेर सोधेकी थिइन्। विधिको शासन अनुसार यो विषयमा महाधिवक्ता कार्यालयले निर्णय गरी सरकारी वकिल हुँदै जिल्ला अदालतमा पुगेको विषय छ, तर सार्वजनिक चासोको विषयको रूपमा रिट मार्फत सर्वोच्चमा आयो। यो विषय त जिल्ला अदालतले निर्णय गर्नुपर्छ, सर्वोच्चले हस्तक्षेप गर्न मिल्दैन भन्ने विपक्षीको प्रश्न छ नि सुवेदीले प्रश्न गरेकी थिइन्। पार्टीले कानुनको घेरा उल्लङ्घन भएको अवस्थामा रिट मार्फत सर्वोच्चमा आउनु परेको जवाब दिए। महाधिवक्ता भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछानेको अभियोग पत्र संशोधन गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर हटाउने निवेदन दिनका लागि सरकारी वकिललाई स्वीकृति दिएकी थिइन्। उक्त दफा अनुसार महाधिवक्ताको निर्णय लिँदा उपयुक्त प्रमाण भेटिनु पर्नेमा विपक्षी महाधिवक्ताले पेश गर्न नसकेको पनि त्रिपाठीले बताए। उनी पछि वरिष्ठ अधिवक्ता भट्टराईले बहस गरेका थिए। उनले महाधिवक्ता भण्डारी लगायतले बहस गर्दा सरकारी वकिलले भ्रम सिर्जना गरेको बताए। सरकारी वकिलले बहस गर्दा जिल्ला अदालतको क्षेत्र अधिकारलाई सर्वोच्च अदालतमा लिएर आयो भन्ने भाष्य बनाएर भ्रम सिर्जना गरेको तर्क राखेका छन्। श्रीमान, यहाँ धेरै ठुलो भ्रममा पार्न खोजेको देखियो। दफा 36 अनुसार संशोधन गरी कसुर फिर्ता लिन मिल्दैन भनेर सर्वोच्च अदालतमा आएका हौँ। त्यस दफा अनुसार मिल्छ कि मिल्दैन भनेर जिल्ला अदालतले हेर्छ भन्ने कल्पना गर्न सकिँदैन उनले बताएका छन्। सिङ्गापुर आज विश्वको एक अत्याधुनिक, प्रतिस्पर्धी र व्यवस्थित राष्ट्रको रूपमा चिनिन्छ, तर त्यसको यो सफलता केवल प्राकृतिक स्रोत र सौभाग्यको कारण होइन। यसमा मूल कारण ली कुआनको दूरदर्शिता, नेतृत्व र दीर्घकालीन योजनामा पर्दछ। सन् 1965मा मलेसियाबाट स्वतन्त्र भएपछि सिङ्गापुर एउटा सानो बन्दरगाह सहर मात्र थियो, जहाँ बेरोजगारी, गरिबी, अपराध, जातीय तनाव, कमजोर प्रशासनिक संरचना र शिक्षा तथा स्वास्थ्य प्रणालीको अभावले समाजलाई कमजोर बनाइरहेको थियो। प्राकृतिक स्रोत अत्यन्तै सीमित थिए र औद्योगिक आधार न्यून भएका कारणले अर्थतन्त्र अस्थिर थियो। तर यस अवस्थामा राष्ट्रलाई स्थायित्व र विकासतर्फ डोराउने सक्षम नेतृत्वको आवश्यकता थियो। तर त्यस्तो नेतृत्व ली क्वान युनको रूप लियो। ली क्वान युन सन् 1959मा पिपल एक्सन पार्टी पिपिएको नेतृत्वमा पहिलो प्रधानमन्त्री बने। उनी केवल राजनीतिज्ञ थिएनन्, समस्या विश्लेषक, नियमप्रिय र दीर्घकालीन दृष्टिका नेता थिए। उनले प्रशासनिक सुधार मार्फत सरकारी निकायमा पारदर्शिता र दक्षता सुनिश्चित गरे। भ्रष्टाचारलाई शून्य पारेर कानुन एवं व्यवस्था सुदृढ गरे। यसले केवल प्रशासन शासन प्रणालीलाई भरोसायोग्य बनाएको मात्र होइन, नागरिकहरूमा विश्वास र सामाजिक स्थिरता पनि ल्याएको थियो। शिक्षा र मानव संसाधन विकासका लागि उनले विकासको मूल आधार बनाए। अङ्ग्रेजीलाई प्राथमिक शिक्षाको माध्यम बनाई प्राविधिक तालिम र विश्वविद्यालयतर्फ दक्ष शिक्षित र अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक कार्यबल तयार गरेर उनले सिङ्गापुर यो अवस्थामा पुर्याएका हुन्। त्यही अवस्थामा अहिले रवि लामिछाने र बालेन्द्र शाहलाई हेर्न थालिएको छ।